कुरुक्षेत्रको युद्ध मैदानमा लाखौं योद्धाहरू उभिएका छन्। हावा थामिरहेको छ। अचानक शङ्खहरूको ध्वनिले आकाश गर्जिन्छ। आज भगवद्गीताको 1.5 मा भगवान श्रीकृष्ण, अर्जुन र भीमको शङ्खले कसरी युद्धको भाग्य बदलिदिन्छन्, आउनुहोस् यसको रहस्य खोलौँ। पहिले भगवान श्रीकृष्ण ऋषिकेश अर्थात् हाम्रा सबै इन्द्रियहरूका स्वामी, उहाँले पञ्चजन्य शङ्ख बजाउनुभयो, जसको ध्वनिले ब्रह्माण्ड नै थर्कियो। सोच्नुहोस्, उहाँ हाम्रो हृदयमा बस्नुहुन्छ, परमात्माको रूपमा सही निर्णय दिनुहुन्छ। के तपाईको जीवनमा पनि यस्तो निर्देशक चाहिन्छ? अब पालो अर्जुनको, धनञ्जय, जसले यज्ञका लागि धन जम्मा गर्थे। उनले देवदत्त शङ्ख बजाउँछन्, जसले शत्रुहरूको मनोबल टुट्छ। तर महत्त्वपूर्ण कुरा यो छ कि अर्जुनलाई भगवान श्रीकृष्णले सिधा निर्देशन गर्नुहुन्छ, जस्तो कि जीपीएस जडान गरे जस्तो। अन्त्यमा भीम आउँछन्, वृकोदर, जसले असुरहरू मार्थे र धेरै खान्थे। उनी भीमकर्मा अर्थात् असाधारण काम गर्ने। भीमले पौण्ड्र नामको शङ्ख बजाउँदा पहाडहरू नै हल्लिएको जस्तो हुन्छ। यी शङ्खका ध्वनिहरूले पाण्डवहरूलाई उत्साह मिल्छ, तर कौरवहरू चुपचाप, किनकि भगवान श्रीकृष्ण र लक्ष्मी उनीहरूको पक्षमा छैनन्। यो ध्वनिले सन्देश दिन्छ कि विजय सत्यकै हुन्छ। यस श्लोकबाट सिकाई, जीवनको युद्ध मैदानमा पनि भगवानको निर्देशन र एकताले जित सुनिश्चित गर्छ। तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कमेन्टमा हरे कृष्ण लेख्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोस्। धन्यवाद। हरे कृष्ण।